बहिप्रज्ञो विभो विंशो सन्तप्रज्ञस्तु तैजसः घनप्रज्ञ तथा प्राज्ञ एक एव तदा स्मृता। हामीले आजबाट अर्को ग्रन्थ सुरु गरेका छौँ। के भन्दाखेरि माण्डुक्य कारिका। गुरुले डाक्टर स्वामी रामानन्द गिरी गुरुले आफ्नो गुरुसँग माउन्ट आबुमा बसेका बेलामा सोध्नु भएछ एकफेरि, गुरु वेदान्तलाई बुझ्नु पर्यो भनेदेखि, अनुभव गर्नु पर्यो भनेदेखि, चाँडै जानु पर्यो भनेदेखि कुन चाहिँ ग्रन्थ पढ्दा ठिक हुन्छ भनेर सोध्नु भएछ। गुरुले सुन्नुभएको कुरा। अनि वेदान्त पढ्न चाहेको हो, सिक्न चाहेको हो भनेदेखि त माण्डुक्य कारिका नै पढ भन्नुभएछ गुरुले, गुरुको गुरुले महेशानन्द गिरीले। अनि गुरुले त्यो माण्डुक्य कारिकालाई खोजेर ल्याएर पढेर पानी पानी पारेर त्यसलाई सारा कुराबाट विचार गरेर पढ्नुभयो। अनि नजानेको कुराहरू गुरुसँग सोध्नुभयो, गुरुसँग बस्दै प्रवचन सुन्नुभयो, गुरुको मुखबाट पनि सुन्नुभयो, आफै पनि पढ्नुभयो र त्यसलाई आत्मसात गर्नुभयो गुरुले। र आफूले यत्रो पढेको विद्या त्यत्तिकै खेर किन जाओस् र त लेख्नुपर्छ, यो त अत्यन्त महत्त्वपूर्ण पुस्तक रहेछ भनेर गुरुले यो पुस्तक आफूले पनि निकाल्नुभयो, लेख्नुभयो, आफैले बसेर लेख्नुभयो। र पहिलो पुस्तक गुरुले लेख्नुभएका धेरै पुस्तकहरू छन्। भागवतसम्म आइपुगेर तपाईँले देख्नुभएको छ। अन्तिममा गएर अध्यात्म रामायण पनि उहाँले पुरा गर्नुभयो। धेरै किताबहरूमध्येमा यो माण्डुक्य कारिका चाहिँ सबभन्दा पहिलो पुस्तक हो गुरुको। त्यो ज्ञानको भण्डार, गुरुका मुखारबिन्दबाट सुनेको बेलाको त्यो प्रखर वेदान्त, अनि त्यो कसरी जानौँ कसरी सिकौँ भनेर लागेर तत्परता साथ लागेर नित्य निरन्तर त्यसको घोटान दिएर त्यसलाई चाहिँ कण्ठ पारेर आनन्दसँग त्यसको रस लिएर त्यसलाई चाहिँ पचाएर, आफूले पचाएर जीवनमा उतारेर लेखिएको ग्रन्थ हो यो माण्डुक्य कारिका। त्यस कारणले असाध्यै महत्त्वपूर्ण छ। फेरि यो प्रकरण ग्रन्थ पनि हो। प्रकरण ग्रन्थ हामीले सुन्नुपर्छ। यो के प्रकरण ग्रन्थ भनेर भन्दाखेरि यसको सिलसिला मिलाएर लगेको छ। पहिला के, त्यसपछि के, त्यसपछि के मिलाइरहेको छ। यो सानो तल ग्रासरुटदेखि भन्छ नि, तलदेखि ल्याएर माथि ल्याएर जीव भावदेखि ल्याएर कर्ता भोक्तादेखि लिएर अनि अन्तिममा गएर ब्रह्मस्वरूपमा गएर स्थित गराउने शास्त्र यो माण्डुक्य कारिका हो। माण्डुक्य उपनिषद अन्तर्गत पर्छ यो। माण्डुक्य कारिकामा भगवान शङ्कराचार्यले पनि लेख्नुभयो, पछि गएर यसको व्याख्या गर्नुभयो। गौडपादाचार्यले चाहिँ यसको लेख्नुभएको हो। लेख्ने चाहिँ गौडपादाचार्य, शङ्कराचार्यका गुरु चाहिँ गोविन्द पादाचार्य, गोविन्द पादाचार्यका गुरु चाहिँ नि गौडपादाचार्य हो। तिनै गौडपादाचार्य चाहिँ वायुका अवतार हुनुहुन्थ्यो, वायुका, भगवान वायुका अवतार हुनुहुन्थ्यो। उहाँले नै तयार गर्नुभएको ग्रन्थ हो यो। अनि यही माण्डुक्य कारिकामा आफ्ना गुरुका पनि गुरु दादा गुरुले लेखेको ग्रन्थमा भगवान शङ्कराचार्यले भाष्य पनि लेख्नुभयो, अनुवाद पनि गर्नुभयो। त्यति महत्त्वपूर्ण कुरा हो। त्यही कुरो महेशानन्द गिरीले पनि सर्वको श्रेष्ठ ग्रन्थ भएर भयो। त्यही कुरो चाहिँ हाम्रो गुरुले पनि सुन्नुभयो, पढ्नुभयो, आत्मसात गर्नुभयो। त्यही कुरो चाहिँ आज हामी सुरु गरौँ भनेर यसरी लागिरहेका छौँ। यहाँ के बताइयो भन्दाखेरि बहिप्रज्ञो विभुर्विंशो ह्यन्त प्रज्ञस्तु तैजसः घनप्रज्ञ तथा प्राज्ञ एकैव तथा स्मृतः। अब हाम्रा विश्व, तैजस र प्राज्ञ नाम गरेका अभिमानी जीवहरू छन्। आत्माकै स्वरूप हो यो, अर्को होइन। उपाधिलाई लिएर अर्कै अर्कै भएको हामीलाई लाग्दछ। विश्वले चाहिँ विश्व भनेपछि किन भन्यो भने यो व्यापक स्वरूप जो विश्व हो, यो चाहिँ जाग्रत अवस्थामा विपनामा हाम्रा इन्द्रियहरू छन्, चक्षुरादि गरेका ज्ञानेन्द्रिय कर्मेन्द्रियहरू छन्। यी इन्द्रियहरूले के गर्छ भन्दाखेरि रूप आदिको विषयको ज्ञान गर्दछ।
भने के भन्दाखेरि हाम्रो तीनटा स्वरूप, पहिला हुन त एउटा स्वरूप हो आत्मा स्वरूप मात्रै, आत्मा भएर छुट्टै बस्न सकेका छैन। तादात्म्य ध्यास भइरहेको छ शरीरसँग, शरीरसँग तादात्म्य ध्यास भएको हुनाले शरीरलाई म हुँ भन्ठानिरहेका छौँ, यही शरीर म हुँ भन्ठानिरहेका छौँ। हामीले शरीर म भन्ठाने हुनाले विभिन्न किसिमका उपाधिले युक्त भएर हाम्रा तीन अवस्थाहरू छन्। जाग्रत अवस्था विपना, स्वप्नावस्था सपना, सुसुप्ति अवस्था भुसुक्क निदाएको बेला जुन बेला सपना पनि देखेका छैन। तीन अवस्थाहरू छन्। यी तीन अवस्थामा छुट्टै छुट्टै भएर हामीले विषयहरूको भोग भोगिरहेका हुन्छौँ। यद्यपि आत्मा भोक्ता होइन, भोक्ता नहुँदा नहुँदै पनि शरीरसँग तादात्म्य ध्यास गरेको हुनाले शरीरलाई म भन् तादात्म्य गरेको तद आत्मा अध्यास तादात्म्य ध्यास, त्यसैमा आफू हो भन्ने बुद्धि, शरीरमा नै आफू हो भन्ने बुद्धिले गर्दाखेरि शरीर मानिसकेपछि अब शरीरका धर्म जम्मै आत्मामा सर्यो। अब शरीरले जे जे हुन्छ आत्माले त्यो मैले गरेको हो भन्न थाल्दछ। शरीरले भोगेको हुनाले आत्माले पनि मैले भोगेको भन्न थाल्दछ। अब तादात्म्य ध्यास भनेको त्यो हो। जाग्रत अवस्थामा आत्माले ज्ञानेन्द्रिय र कर्मेन्द्रियका साथ साथै मनसँग साँठगाँठ राखेर अनि ज्ञानेन्द्रियहरूद्वारा सारा बाहिरका विषयहरू देख्दछ। आँखाले देख्ने काम गर्छ, कानले सुन्ने काम गर्छ, नाकले सुँघ्ने काम गर्छ, जिब्रोले स्वाद पाउने काम गर्छ, छालाले तातो चिसो नरम गरम आदि स्पर्श गर्ने काम गर्छ। जाग्रत अवस्थाभरि त्यति मात्र हो, योभन्दा बढी छैन। आत्मा त्यतिखेर यो आत्माको नाम विश्व भन्ने हुन्छ, विश्व भन्ने नाम हुन्छ यसको। कसको? आत्माको। आत्माको नाम विश्व भयो। विश्व भन्ने अर्को कुनै जन्तु होइन, त्यो आत्मा नै हो। त्यसलाई किन विश्व भनेर त भन्दाखेरि यसले, यो आत्माले इन्द्रियलाई उपाधि बनायो। कहिले ज्ञानेन्द्रियलाई उपाधि बनाउँछ, कहिले कर्मेन्द्रियलाई उपाधि बनाउँछ, कहिले मनलाई उपाधि बनाउँछ। अहिले चाहिँ ज्ञान के गर्यो, ज्ञानेन्द्रियलाई उपाधि बनायो। यतिखेर चाहिँ विपनामा चाहिँ ज्ञानेन्द्रियहरूलाई उपाधि बनायो। ज्ञान गर्ने साधन इन्द्रियलाई ज्ञानेन्द्रिय भनिन्छ। आँखा ज्ञानेन्द्रिय भयो, ज्ञान गर्छ। के को ज्ञान गर्छ? हेरेर रूपको ज्ञान गर्छ। कानले शब्दको ज्ञान गर्छ, जिब्रोले स्पर्श स्वादको रसको चाहिँ ज्ञान गर्छ। यसरी ज्ञानेन्द्रियले कर्म यसरी ज्ञान गरेका हुन्छन्। त्यसैले आत्माले जाग्रत अवस्थामा विपनामा ज्ञानेन्द्रियलाई साथ लिएर शब्दको, स्पर्शको, रूपको, रसको र गन्धको ज्ञान गर्दछ। कसले? आत्माले। त्यतिखेर आत्मा भनिँदैन त्यसलाई, त्यसलाई विश्वनामा जीव भनेर भनिन्छ। विश्वनामा जीव प्रकरण एकदम मिलेर हेर्नुहोस् है। यो यसरी गएपछि वेदान्तमा यताउति तलमाथि कहीँ जाँदै जाँदैन, फरक खाँदैन, यसलाई सललल्ल बगेर गएको छ। अब विश्वनामा अहिले यतिखेर तपाईँ हामी विश्वनामा जीव भएर मैले मुखले बोलिरहेको छु, तपाईँले कानले सुनेर जानिरहनु भएको छ। तपाईँ पनि आत्मा, म पनि आत्मा। मैले बोल्ने काम गरिरहेको छु, कर्ता नहुँदा नहुँदै बोल्ने काम गरेको छु। तपाईँ कर्ता नहुँदा नहुँदै सुन्ने काम गरिरहनु भएको छ, सुनिरहनु भएको छ। किन भयो त भन्दाखेरि तपाईँले पनि इन्द्रियको साथ त्यो इन्द्रियलाई उपाधि बनाएर लिनुभयो, मैले पनि इन्द्रियलाई उपाधि बनाएर लिएँ। लिएपछि तपाईँ पनि विश्व, म पनि विश्व। जाग्रत अवस्थामा आत्माले इन्द्रियलाई उपाधि बनाएर जाग्रतका शब्द, स्पर्श, रूप, रस, गन्ध पाँच ज्ञानेन्द्रियका पाँच विषयहरूलाई ग्रहण गर्दछ। यसलाई के भन्छ? ग्रहण गर्नेवाला त्यतिखेर कसले गर्यो? गरे त आत्माले हो, तर शुद्ध आत्मा होइन, त्यहाँ इन्द्रियसँग मिसिया आत्मा हो। त्यस कारण त्यसलाई आत्मा नभनेर के भनियो? विश्व भनियो। तपाईँलाई कन्फर्म छ है, अब फेरि दोहोऱ्याएर सोध्नु नपरोस्, नआएमा एक फेरि होइन, दुई फेरि होइन, 10 फेरि पनि भनिदिन्छु।
जाग्रत अवस्थामा तपाईले भोग्या हो कि होइन भने मैले भोग्नु त भोग्या हो, तर इन्द्रियलाई साथ लिएर म एक्लै भोग्नु त भोग्नेवाला कर्ता त भोक्ता त म होइन, आत्मा भोक्ता त होइन, तर इन्द्रियहरूसँग साँठगाँठ राखेको हुनाले इन्द्रियलाई साथ लिएर भोग्या हो। त्यतिखेर म आत्मा नाम छैन मेरो, मेरो विश्व नाम भएर, विश्व नाम भएर जीव भएर भोगिरहेको छु। यतिसम्म ठिक हो है, जाग्रतको कुरा भयो होइन। अब अर्को आउनुहोस् तेजसमा। त्यसै गरी स्वप्न अवस्थामा गयो। अब विपनाको कुरा सकियो, अब सपनामा जान्छ, अर्को अवस्थामा जान्छ। सपनामा त यो आँखाले देखा होइन त्यो सपना, यो आँखाले देखा हो त होइन, यो कानले सुनाइ नि होइन। सपनामा मजा आउँछ, काहीँ काहीँ हिँडिरहेको हुन्छ, यो खुट्टोले हिँड्या पनि होइन, पसिना सुतेर छ के को हिँड्नु, ढोका चुकुल सुकुल लागेको छ। यो हाम्रा इन्द्रियहरू कुनैले पनि त्यहाँ काम गरेका छैन। तर सपना पनि देखिन्छ, सुनिन्छ, खाइन्छ, लाइन्छ, हिँडिन्छ, सारा व्यवहार गरिन्छ, कुराकानी पनि हुन्छ, सपनामा पनि बिहा व्रतन पनि हुन्छ, भोज पनि जान्छन्, पार्टी सार्टी पनि जान्छन्, नयाँ नयाँ लुगालाई पनि लाउँछन्, कोही गरिब पनि होला, कोही धनी पनि होला, विभिन्न किसिमका हुन्छ। जस्तो जाग्रतमा हुन्छ सपनामा पनि सबै व्यवहार त्यस्तै हुन्छ। तर सपनामा व्यवहार हुँदाखेरि यो हाम्रा शरीरले इन्द्रियले कुनै पनि काम गरेको हुँदैन। त्यहाँ काम गर्नेवाला अर्कै शरीर खडा हुन्छ, वासनामय शरीर। स्वप्नको प्रपञ्च पनि जति प्रपञ्च देखिरहेका छौँ सपना दृश्य प्रपञ्चहरू, त्यो पनि वासनामय छ। अहिले विपनाको जस्तो यस्तै भाँडै त्यहाँदेखि भाँडो देखिन्छ, भाँडाबाट झिकेर सामान दिइन्छ पनि, तर यस्तो भाँडो हुँदैन, वासनामय भाँडो हो, वासनामय दिएको हो, यस्तो भाँडो हुँदैन। त्यहाँ सारा व्यवहार हुन्छ, वासनामय हुन्छ, सङ्कल्पद्वारा हुन्छ सबै। मनको सङ्कल्प, तपाईँको मनको सङ्कल्प हो त्यहाँ, मन नै संसारको रूपमा खडा भइरहेको छ, त्यहाँ जगतको रूपमा खडा भइरहेको छ मन नै। सपनाभरि, सपनामा तपाईँले केही देख्नुभयो, तपाईँ एक ठाउँमा जानुभएछ अरे, अहिले ठुलो पदमा राजा नै हुनुभएछ अरे भन्नु के भयो, किनभने त्यहाँ लोभ गर्नु छ र। त राजा हुनुभएछ, अनि राजा भएपछि मन्त्रीहरूलाई काम लगाउनु भएछ, यताउति सारा व्यवहार गर्नुभएछ। त्यो हुँदाखेरि मनले आफूलाई राजा भनेर खडा गर्यो, मनले नै राजा, मन राजा बन्यो। अब मनले नै मन्त्रीहरू कल्पना गर्यो, मन्त्रीहरू पनि मन नै बन्यो, अनि विभिन्न किसिमका कामहरू खडा गरे, त्यो कामहरू गर्ने पनि मन नै बन्यो। त्यसैले द्रष्टा, दर्शन र दृश्य, जसलाई त्रिपुटी भनिन्छ वेदान्तको भाषामा, यो तिनैवटा चिजहरू चाहिँ सपनामा मनले खडा गर्यो। सपना देख्ने पनि मन, सपनाको प्रपञ्च, सपनाको सारा दृश्य पदार्थहरूमा देखिने पनि मन, र त्यहाँ बसेर काम गर्नेवाला र काम गरेर सुख र दुःखको अनुभव गर्नेवाला पनि मन। मन बाहेक केही पनि छैन। त्यसैले स्वप्न अवस्थामा आत्मा नै वासनालाई उपाधि बनाएर, अब जाग्रतमा चाहिँ इन्द्रियलाई उपाधि बनाएको थियो, अब सपनामा चाहिँ वासनालाई उपाधि बनाएर त्यही वासनाद्वारा स्वप्नको प्रपञ्च खडा गर्छ त्यही मनले। अनि प्रपञ्च खडा गरेर खडा गर्ने पनि मन, प्रपञ्च बन्ने पनि मन, र प्रपञ्चको सुख दुःखको भोग गर्ने पनि मन, सारा गरेर व्यवहार गरिरहन्छ। त्यसलाई त्यतिखेर त्यो आत्मालाई त्यो स्वप्नको प्रपञ्चको भोग गर्छ। सुख पनि हुन्छ, दुःख पनि हुन्छ सपनामा पनि। त्यो भोग गर्नेवाला को हो भन्दाखेरि हुन चाहिँ आत्मा नै हो, आत्मा भोक्ता त होइन। भोक्ता नभए पनि आत्मा नै छ। आत्मा मात्रै, आत्मा भएन भने मन जड हो, मनले केही काम गर्न सक्दैन। त्यसैले मन र आत्मा सँगसँगै मिले, मिल्ने बित्तिकै वासनालाई उपाधि बनाए, वासनालाई उपाधि बनाएर स्वप्नको संसार खडा भयो, स्वप्नको विषयहरू खडा भए, विषयका भोगहरू खडा भयो, सारा व्यवहारहरू चले। केलाई? केवल वासनालाई लिएर।
त्यो वासनालाई लिएर भोग गर्नेवाला तैजस नामा जीव भएर भोग गर्दछ। आत्माको नाम त्यतिखेर तैजस हुन्छ। ऐ विश्व थियो, जागतको भोग गरुन्जेल त्यसको नाम विश्व थियो। त्यतिखेर चाहिँ इन्द्रियलाई उपाधि बनाएको थियो। अब जाग्रत अवस्था छोडेर सपना अवस्थामा गयो, सपना देखिरहेछ। सपना देख्दाखेरि देख्नेवाला पनि मन, सपनाले देखेका सारा वस्तुहरू पनि मन, मन नै वस्तुहरू बनेको छ। देख्ने काम पनि मन र त्यहाँबाट प्राप्त हुने सुख दुःख पनि मनमै हुन्छ। हो, त्यो भोग्नेवाला चाहिँ को हो? तैजस नामा जीव। त्यसलाई आत्मा भनिँदैन, शुद्ध आत्मा होइन त्यो, त्यो वासनाले युक्त भएको छ, त्यस कारणले तैजस। यता इन्द्रियले युक्त भएको हुनाले विश्व, उता वासनाले युक्त भएको हुनाले तैजस। सपनाको कुरा ठिक भयो, अब तैजसको कुरा बुझ्यो। अब तैजस कसलाई भन्ने रहेछ? सबैले बुझ्नुपर्छ है, बुझ्दैन भन्नुहोस् फेरि। सपना अवस्थामा मैले फेरि दोहोऱ्याइदिएँ, सपना अवस्थामा आत्मा नै वासनालाई उपाधि बनाएर मनसँग साँठगाँठ गरेर स्वप्नको संसार खडा गर्छ। खडा गर्यो, मनले नै खडा गर्यो। मन भन्ने बित्तिकै मन जड हो, मन एक्लै केही काम गर्दैन, जड ढुङ्गो जस्तै हो। ढुङ्गोले केही काम गर्छ त? केही गर्दैन। हो, त्यसलाई चलाउनेवाला छ अर्को चेतन तत्त्व आत्मा, त्यहाँ आत्मा पनि छ। हो, त्यही आत्मा तादात्म्य भएको हुनाले मन पनि के भयो, अब जडबाट चलायमान भएर चेतन बन्यो। अब वासनालाई लिएर उसले मजासँग स्वप्नको प्रपञ्चलाई लिएर व्यवहार गरिरहन्छ। स्वप्नको व्यवहार गरुन्जेल पनि स्वप्नको अनुभव पनि तपाईँलाई भएको हो। जसरी जागृतको अनुभव तपाईँलाई भएको हो, त्यसै गरी स्वप्नको अनुभव पनि तपाईँलाई भएको हो। अहिले त्यतिसम्म बुझ्नुहोस्, पछि अर्को बताएपछि फेरि बुझ्नुहोला। त्यतिखेर तैजस नाम धारण गरेको छ यसले, आत्माले तैजस नाम धारण गरेको छ। त्यसले स्वप्नावस्थाको अभिमानी जीवको नाम हो तैजस, जाग्रत अवस्थाको अभिमानी जीवको नाम हो विश्व। विश्व र तैजस। अब प्राज्ञा आयो, तिनवटा छ अर्को सुसुप्ति अवस्था आयो। अब सुसुप्ति अवस्थामा आत्माले अज्ञानलाई उपाधि बनाएर, कसलाई? अज्ञानलाई उपाधि बनाएर त्यही मनसँग तादात्म्य दास गरेर सुसुप्ति अवस्थामा गएर मस्त भएर ऊ त्यो अज्ञानमा गएर त्यो मन गएर लय हुन्छ। अज्ञान छ, उसित उपाधि छ, त्यही उपाधियुक्त जो अज्ञान हो त्यसैमा मनलाई लगेर लय गरिदिन्छ। सुसुप्ति अवस्थामा मन कहाँ गयो भन्दाखेरि अज्ञानमा गएर लीन भयो। लीन भएपछि मन छैन त्यतिखेर। अब मन थियो, जाग्रतमा मन थियो, इन्द्रियलाई साथ ल्यायो हुनाले सारा दृश्य वस्तु देखिन्थ्यो। स्वप्नमा मन थियो, वासनालाई उपाधि बनाएको हुनाले स्वप्नको प्रपञ्च वासनामय रूपमा देखियो, सूक्ष्म रूपमा देखियो। अहिले सुसुप्ति अवस्थामा चाहिँ नि अज्ञानलाई साथले उपाधि बनायो, अज्ञानलाई उपाधि बनाएको हुनाले त्यो मन अज्ञानमा गएर लीन भयो। अब सुसुप्ति अवस्थामा मन छैन, छैन भनौँ भने अज्ञानमा गएर लीन भएको छ, कहीँ कहाँ हराएको छैन, मर्या छैन। भोलिपल्ट बिउजिने बित्तिकै त्यो मन आउँछ। मन छ भनौँ भने त्यहाँ कुनै पनि वस्तु छैन। मन हुनुको अर्थ के हो? मन केलाई भन्ने भन्दा सङ्कल्प विकल्पात्मक मनः। मन भनेको सङ्कल्प र विकल्प जसले गर्दछ त्यसैलाई मन भनिन्छ। यदि सङ्कल्प विकल्प गर्दैन भने त्यसलाई मन भनिँदैन, मनको परिभाषा। पछि यसैमा हाम्रो माथि माथि चढ्दै जान्छ। सङ्कल्प र विकल्प गर्ने कसले? मनले, मनको धर्म हो। सुसुप्तिमा सङ्कल्प विकल्प छैन, किनकि मन अविद्यामा गएर लीन भयो, त्यस कारणले मनले सङ्कल्प विकल्प गर्न सकेन। नसकेका हुनाले यो सारा दृश्य प्रपञ्चहरू चाहे जाग्रतको भन्नुहोस् चाहे स्वप्नको भन्नुहोस्, सबै मनले खडा गरे हो, मनको कल्पना हो, मनको सङ्कल्प हो। जाग्रतमा मन थियो र पो सारा संसार खडा गरेर देख्नुभयो तपाईँले। सपनामा मन खडा भएको थियो र पो वासनालाई उपाधि बनाएको हुनाले वासनामय संसार पनि तपाईँले देख्नुभयो। सुसुप्तिमा मन छैन, अविद्यामा गएर लीन भयो, अज्ञानमा गएर लीन भयो, मन छैन, सङ्कल्प गर्ने त साधनै भएन।
सङ्कल्प नगरे हुनाले सुषुप्तिमा केही पनि वस्तु देखिँदैन। अब भए पो देख्नु। तपाईँलाई प्रश्न सोधियो, जाग्रतमा पनि दृश्य देखिन्छ सारा, सपना पनि सपनाको प्रपञ्च देखिन्छ, सुषुप्तिमा किन देखिँदैन? तपाईँलाई कसैले सोध्यो भने मै सोध्छु भोलि पर्सि, अहिले चाहिँ तपाईँलाई सिकाउँछु आयो भन्ने सिकाउँछु, अनि मैले पाठ पनि सोध्छु, मास्टर हो नि त म। अनि स्वप्नावस्थामा यो सारा दृश्य प्रपञ्च किन देखिएन भनेर भन्यो भनेदेखि तपाईँले उत्तर के दिने भने यो सारा दृश्य प्रपञ्च देख्नको लागि मनले सङ्कल्प गरेपछि देखिँदो रहेछ। जाग्रतमा मन थियो, सङ्कल्प गरेर जाग्रतको दृश्य देखियो। सपनामा मन थियो, मन चलायमान थियो, मनले सङ्कल्प गरे हुनाले स्वप्नको संसार देखियो। सुषुप्तिमा मन अविद्यामा गएर लीन भयो, सङ्कल्प गर्न सकेन, लीन भइसक्यो, आफै लीन भइसक्यो, हराइसकेको छैन भएको हुनाले सङ्कल्प गर्न उसले सङ्कल्प गर्न नसकेका हुनाले सुषुप्तिमा केही पनि वस्तु देखिएन। सुषुप्तिमा भुसुक्क नआयो भने कसैले केही वस्तु देखाएको छ त? आजसम्म कसैले देखाएको छ भन्नुहोस् त? सुषुप्तिमा छ केही वस्तु देखा छैन। सुषुप्तिमा केही पनि देखेको छैन। किन देखिएन भनेदेखि त्यहाँ मनले सङ्कल्प गर्न पाएन। किन पाएन? खोइ त मन है, मन त्यही अज्ञानमा भएर लीन भएको छ। न ह्यस्त विद्या मनसोतिरिक्ता मनो ह्यविद्या भवबन्ध हेतु तस्मिन् विनष्टे सकलं विनष्टं विजृम्भतेस्मिन् सकलं विजृम्भते। मन भए सारा संसार छ, मन नभए संसार छैन। छोटकरीमा आउँछ। छोटकरीमा अहिलेसम्मको निचोड के आयो भने मन भए संसार छ, जाग्रत र स्वप्न, मन नभए संसार छैन, सुसुप्ति। तपाईँको अनुभव बताइरहेको छु मैले। जाग्रतमा तपाईँको मन चलाएको छ, देख्नुहुन्छ संसार। सपनामा तपाईँको मन चलाएको छ, सपनाको संसार देख्नुहुन्छ। सुसुप्तिमा तपाईँको मन चलाएको छैन, अविद्यामा गएर लीन भइदियो, संसार छैन। मन नभएपछि संसार छैन। है, संसार भन्ने वस्तु त, द्वैत भन्ने वस्तु, दृश्य भन्ने वस्तु त मनको कल्पना मात्रै रहेछ। यसैले सुसुप्तिमा वस्तुहरू केही पनि नदेख्नुमा मुख्य कारण के भन्दाखेरि त्यहाँ मन छैन। खोइ त मन अविद्यामा अज्ञानमा गएर लीन भयो, त्यस कारणले नदेखेको हो। उसले सङ्कल्प विकल्प गर्न सक्ने कुरो भएन, नभएपछि देखिएन। यही उत्तर दिने हो। उत्तर बताइदिएँ, प्रश्न अहिले सोधेँ, उत्तर बताइदिएँ। सुसुप्तिमा जाग्रत र स्वप्नमा चाहिँ संसार देखियो, सुसुप्तिमा किन देखिएन प्रश्न सोधेँ, उत्तर के दियो? सुसुप्तिमा मन छैन, खोइ त मन अज्ञानमा गएर लीन भयो, त्यस कारणले मनले सङ्कल्प विकल्प गर्न सकेन, नसके हुनाले संसार देखिएन। उत्तर यो हो है, याद गर्नुहोस् है। प्रश्न पनि आयो, उत्तर नै आयो। त्यतिखेर चाहिँ सुसुप्ति अवस्थामा आनन्दको भोक्ता भएर बसिरहेछ। मन छैन, संसार छैन, द्वैत छैन, भेद छैन, अरू केही वस्तु पनि छैन, आनन्द मात्रै छ। किनकि अब कुनै पनि द्वैत वस्तुहरूसँग, मिथ्या वस्तुसँग, कुनै वस्तुसँग सम्पर्क छैन। तपाईँको सम्पर्क त आत्मा मात्रै छ, आत्मासँग छ। आत्मा मात्रै भएको हुनाले आत्मा आनन्द स्वरूप हो। सुसुप्तिमा मन छैन, मनसँग आत्माको तारतम्य ध्यास हुन पाएन, नपाएपछि मन गएर लीन भइरहेको हुनाले आत्मा एक्लै पर्यो। आत्मा आनन्द स्वरूप भएको हुनाले सुसुप्तिमा तपाईँ सबैलाई आनन्द छ। सुसुप्तिमा आनन्द छैन त तपाईँहरूलाई? भुसुक्क निदाउन्जेल आनन्द छैन त? सबैलाई आनन्दै छ, आनन्द मात्र छ। ठिक छ, त्यो बाहेक केही छ भने भन्नुहोस् अहिले नै है। सुसुप्तिमा आनन्द बाहेक केही पनि छैन, किनकि आत्मामा आत्मा भएर बस्नुभएको छ। आत्मा आनन्द स्वरूप हो, त्यस कारणले आत्माको आनन्द स्वरूप तपाईँलाई अनुभव भइरहेको छ। फेरि भोलिपल्ट बिउजिन्छ। बिउजेपछि मन नाश भएको छैन, बिउजिने बित्तिकै मन खडा हुन्छ। मनले फेरि कल्पना गर्छ, बिउजिने बित्तिकै जाग्रतमा आयो, विपनामा आयो, आउने बित्तिकै मन सँगै आयो, बिउजिने बित्तिकै अब मनले फेरि सङ्कल्प गर्यो, सारा द्वैत प्रपञ्च देखियो, इन्द्रियलाई साथ बनायो, मनले इन्द्रियलाई ज्ञानेन्द्रियलाई साथ बनायो, फेरि बाहिरका विषयहरू देखियो, शब्द स्पर्श रूप रस गन्धलाई देखियो।
कोही आँखाले देख्यो, कोही कानले सुन्यो, कोही जिब्रोले आदि, कोही स्पर्श गरेर आदि देख्यो। फेरि सुत्छ सपना देख्छ, फेरि वासनालाई त्यो मनले वासनालाई उपाधि बनायो, बनाउने बित्तिकै स्वप्नको संसार खडा हुन्छ। स्वप्नभरि स्वप्नको प्रपञ्च खडा भइरहन्छ। केही गरी भुसुक्क निदायो भनेदेखि मन अविद्यामा गएर लिनुहुन्छ। अविद्यामा लिने बित्तिकै तपाईँ एक्लै पर्नुहुन्छ। अब तपाईँको मनसँग साठगाँठ छैन त्यतिखेर। आत्मा एक्लो भएको हुनाले, आत्मा आनन्द स्वरूप भएको हुनाले सुषुप्तिमा आनन्द मात्रै भयो। सुषुप्तिमा आनन्द भोग भएर बसिरहेको छ, यहाँ आनन्दको भोक्ता भएर बसिरहेको छ, आनन्दै आनन्द पाएर बसिरहेको छ। मुद्दा मामिला लाया मान्छे पनि निदायो भने आनन्दैसँग सुत्छ ऊ। हात खुट्टा नै भाँचेको छ, अपरेसन ठुलो गरेर ऐया ऐया गरेर बसिरहेको छ भने पनि भुसुक्क निदायो भने सुषुप्तिमा पुग्यो भने आनन्दको अनुभव हुन्छ। दाँत दुखेर हैरान भएको छ, टिक्नै छैन, के गर्ने होला, कहिले जाने होला भनेर, कहिले उज्यालो होला डाक्टर कहाँ गएर झिकेर फाल्ने हो कि के गर्ने होला, तपाईँ छटपटाइरहनु भएको छ। केही गरी भुसुक्क निदाउनु भयो भने आनन्दमा पुग्नुहुन्छ। त्यो दाँत दुखेको त कहाँ जान्छ कहाँ जान्छ, तपाईँ आनन्दमा पुग्नुहुन्छ भुसुक्क निदायो भनेदेखि। यसरी एउटै आत्मा जाग्रतमा मन र इन्द्रियलाई साथ बनाएर विश्व नाम धारण गरेर जाग्रतको भोगहरू भोग्छ। त्यही आत्मा स्वप्नमा गएपछि त्यही मन र वासनालाई उपाधि बनाएर स्वप्नको संसारको भोग गर्छ। त्यही आत्मा सुषुप्तिमा गएपछि उपाधि बनाउन पाएन, मन अविद्यामा गएर लीन भइदियो, मनलाई नै उपाधि बनाउन पाएन, अज्ञान मात्रै छ। त्यही अज्ञानलाई उपाधि बनाएर आत्मामा स्थित भयो। अज्ञानलाई उपाधि बनाएर आत्मामा स्थित भएको हुनाले मन छैन है। उपाधि केलाई बनायो? अज्ञानलाई। अज्ञानलाई उपाधि बनाएर आत्मामा स्थित भएको हुनाले आत्मा स्वरूप भएर आत्माको अनुभव गरिरहँदाखेरि पनि आफूलाई जानिरहेको छैन, अज्ञान छ। त्यस कारणले आफूलाई जानिरहेको छैन, अज्ञान भइरहेछ है। किनकि अज्ञान रूपी उपाधि छ त्यहाँ, मन पो छैन त, अज्ञान रूपी उपाधि त बनाएको छ उसैले। आफू आत्मा स्वरूपमा स्थित भइसक्दाखेरि पनि, आत्माको आनन्द अंशको भोग भइरहँदाखेरि पनि म अखण्ड आनन्द स्वरूप हुँ भन्ने यो ज्ञान छैन, किनकि अज्ञान छ त्यहाँ। अज्ञानको कारणले गर्दाखेरि ज्ञान भएन। सुषुप्तिमा आत्मा भइसक्दाखेरि पनि, ब्रह्मसँग मिलिसक्दाखेरि पनि हामीलाई त्यो ब्रह्मको बोध हुन सकेन। किन भन्दाखेरि अज्ञान भएको हुनाले, अज्ञान जलेको छैन, अज्ञान नाश भएको छैन। क्लियर भयो? त्यसलाई प्राज्ञ भनेर भन्यो। आफूलाई पनि नजान्ने भएको हुनाले प्राज्ञ भने हो। यहाँ अलिकति उल्टो कुरा छ। अहिले हामीले लोक व्यवहारमा चाहिँ उहाँ त असाध्यै प्राज्ञ हुनुहुन्छ भन्यो भने, असाध्यै प्राज्ञ हुनुहुन्छ भने यो धेरै पढालेखा मान्छे विद्वान हो भन्ने कुरो बुझिन्छ। लोक व्यवहारमा प्राज्ञ भनेको धेरै पढालेखा जान्ने मान्छे भन्ने बुझिन्छ, यो विषयको प्राज्ञ नै हो उहाँ त भन्ने बुझिन्छ। तर सुषुप्तिको प्राज्ञ सबै जान्नेवाला प्राज्ञ होइन है, आफूलाई पनि नजान्नेवाला चाहिँ हो यो मूर्ख, अनि महामूर्ख चाहिँ हो। अरूलाई त जानेन जानेन, सुषुप्तिमा केही पनि वस्तु छैन र जानेन, आफू त थियो नि, ती थियो नि आफू, आफूलाई पनि नजाने हुनाले यसलाई प्राज्ञ भयो भन्यो। विशेष प्रकारको अज्ञान, अज्ञान मात्रै भनेर पुगेन, विशेष प्रकारको अज्ञान, जुन अज्ञानले आफूलाई आफू छँदा छँदै पनि, आफू आनन्द स्वरूप भएर बसिसक्दाखेरि पनि, आनन्दको भोक्ता हुँदा हुँदै पनि त्यो कुरालाई पनि नजान्ने हुनाले यसलाई प्राज्ञ, विशेष प्रकारको अज्ञान प्राज्ञ भनेर भनियो। सुषुप्ति अवस्थाको अभिमानीलाई प्राज्ञ भनियो। विश्व तेजस प्राज्ञ भयो, आत्माको तिनवटा रूप। विश्व भन्ने बित्तिकै जाग्रत अवस्थाको भनिहाल्नुहोस्, तेजस भन्ने बित्तिकै स्वप्न अवस्थाको भनिहाल्नुहोस्, अनि प्राज्ञ भन्ने बित्तिकै सुषुप्ति अवस्थाको भनिहाल्नुहोस्, अनि जाग्रतमा केलाई उपाधि लियो इन्द्रियलाई भनिहाल्नुहोस्, मन र इन्द्रिय। स्वप्नमा केलाई उपाधि लियो भने मन र वासना, सुषुप्तिमा केलाई उपाधि लियो भने अज्ञान। विश्व तेजस प्राज्ञ, जाग्रत स्वप्न सुषुप्ति विश्व तेजस प्राज्ञ, जाग्रत स्वप्न सुषुप्ति विश्व तेजस प्राज्ञ। व्यष्टिमा समष्टिमा गएपछि त विराट हिरण्यगर्भ र ईश्वर भन्दछ। त्यही समष्टिमा गएपछि पछि आउँछ यहाँ। यसैले अब तपाईँ नै हो कि होइन त त्यो, अब त्यो विचार गर्नु पर्यो। जाग्रतको अनुभव तपाईँलाई भएको हो, त्यो जाग्रतको अनुभव अहिले तपाईँलाई भइरहेको छ नि त, भएको हो। सपना देखाए पनि त तपाईँले होइन र। तैजस भएर मन र वासनासँग तादात्म्य अध्यास गरेर स्वप्नको प्रपञ्चको अनुभव गर्नेवाला तपाईँ हो। स्वप्नको अनुभव तपाईँलाई भएको छ, तपाईँलाई नै भएको हुनाले बिउजेपछि के भन्नुहुन्छ भने मैले आज सपनामा यस्तो देखेँ, फलानालाई भेटेँ, यसो भन्नुभयो उहाँले, मैले यसो भनेँ, अनि यस्तो दिनुभयो, मैले यस्तो खाएँ आदि कुरा भन्नुहुन्छ। तपाईँले देखेको, तपाईँले खाएको अनुभव त तपाईँलाई छ नि त। तपाईँ भनेको आत्मा हो। त्यहाँ जाग्रतमा देख्दाखेरि पनि आत्मा त्यहीँ छ, जाग्रत साराको द्रष्टा भएर बसिरहेछ, साक्षी भएर। स्वप्नमा जाँदाखेरि पनि आत्मा त्यहीँ छ, व्यापक आत्मा कहीँ गएको छैन। साथ अरूसँग राख्दाखेरि पनि आत्मा त्यहीँ छ। ती भएको हुनाले ती स्वप्नको अनुभव पनि त्यही आत्मालाई भइरहेछ। स्वप्नको अनुभव यस्तो यस्तो भयो भनेर हामी भन्छौँ बिउजिने बित्तिकै। सुसुप्तिमा पनि आत्माको अनुभव भइरहेकै छ। र भोलिपल्ट बिहान उठेर के भन्छ भने आज त मस्त सुत्यो, केही पनि थाहा पाइनँ मैले, भुसुक्क निदाएको छु, केही पनि थाहा छैन, थाहा पाइनँ, आनन्दसँग निदाएँ। के पनि नथाहा पाएको भने जानिरहे, सुसुप्तिमा के पनि छैन भनेर कसले जाने? त्यही आत्माले जाने। याद गर्नुहोस्, कुनै वस्तु भएर जानिन्छ, कुनै वस्तु नभएर पनि जानिन्छ। भएर भएकै जानिन्छ, नभएर नभएकै छ भन्ने कुरो जानिन्छ। यसलाई खुब विचार गर्नुहोला। यहाँ अहिले हामी प्रवचन सुन्न आइरहेका छौँ, बत्ती बलिरहेको छ, जानिरहनु भएको छ। महिला पुरुष हुनुहुन्छ, जानिरहनु भएको छ। आजदेखि नयाँ मान्छे आएर प्रवचन भने यस्तोको होइन, त्यो पनि जानिरहनु भएको छ, जानिरहेको छ नि त यहाँ, होइन त? अब यहाँ आज भवानी गुरु हुन्छ कि हुनुहुन्न? हुनुहुन्न। जाने हो कि तपाईँले? हुनुहुन्न भनेर जाने हो कि होइन? जाने हो। भवानी गुरु भएर जाने हो त? भवानी गुरु नहुँदा नि त जानु हुँदो रहेछ नि त। यहाँ भवानी गुरु नहुँदाखेरि पनि त भवानी गुरु हुनुहुन्न भनेको त जाने त रहेछ त। हो, अरू भएको चाहिँ भावको रूपले जान्नुभयो, भवानी गुरुको चाहिँ अभावको रूपले जान्नुभयो। यहाँ भवानी गुरु हुनुहुन्न, भवानी गुरुको अभाव छ, यहाँ हुनुहुन्न भनेर जान्नुभयो। जान्नु चाहिँ तपाईँको स्वरूप हो, ज्ञान स्वरूप हो। ज्ञान कहिले हराउँदैन भने त्यसै कारणले हो। त्यसै गरी सुसुप्तिमा पनि केही पनि वस्तु छैन भनेर तपाईँले जानिरहनु भएको छ। वस्तु भएर जाने होइन। सुसुप्तिमा वस्तु के पनि नभएर नभएकै जाने पनि तपाईँले हो। यहाँ भवानी गुरु नहुँदाखेरि भवानी गुरु हुनुहुन्न भनेर जाने चाहिँ सुसुप्तिमा के पनि वस्तु छैन, त्यस कारण के पनि छैन भनेर तपाईँले जाने हो। ज्ञान जान्नु ज्ञान स्वरूप हो, ज्ञान त त्यहाँ पनि छ, हराएको छैन। त्यही भएर आनन्दको अनुभव त्यहाँ पनि भइरहेको छ सुसुप्तिमा। जागरणको अनुभव तपाईँलाई, स्वप्नको अनुभव तपाईँलाई, सुसुप्तिको अनुभव तपाईँलाई। तपाईँले विश्व लिनुभयो भनेदेखि जाग्रतको मात्रै अनुभव हुन्छ, विश्वलाई स्वप्नको अनुभव हुँदैन, सुसुप्तिको अनुभव हुँदैन। तैजस मात्रै लिनुभयो भनेदेखि त्यसलाई स्वप्नको मात्रै अनुभव हुन्छ, फेरि जाग्रतको अनुभव हुँदैन, सुसुप्तिको अनुभव हुँदैन। प्राज्ञलाई लिनुभयो भनेदेखि जाग्रत स्वप्न दुइटैको अनुभव हुँदैन, सुसुप्तिको मात्रै अनुभव हुन्छ। तर तपाईँलाई तिनटै अनुभव छ नि त। तपाईँलाई तिनटै अनुभव छ, जाग्रत विपनाको पनि अनुभव छ, स्वप्नको पनि अनुभव छ र सुसुप्तिको पनि अनुभव भएको हुनाले तपाईँ तिनै अवस्थामा हुनुहुन्छ, तपाईँको अभाव कहिल्यै छैन भन्न खोजेको कुरो चाहिँ यो हो। तपाईँ जाग्रतमा हुनुहुन्छ, साराको अनुभव गर्ने साक्षी तपाईँ स्वप्नमा हुनुहुन्छ, स्वप्नको सारा अनुभव गर्ने र साक्षी पनि तपाईँ सुसुप्तिमा हुनुहुन्छ, सुसुप्तिको अनुभव गर्ने र साक्षी पनि तपाईँ सबै ठाउँमा छ। आफू त सधैँ रहेछ त। भुसुक्क निद्रा पनि आफू रहेछ, सपना देख्दा पनि आफू रहेछ, जागरण त त्यसै पनि छँदैछ। तपाईँको अभाव त कहिले पनि छैन, सदा सदा एकनाथले रहिरहेको छ। तपाईँ त त्यही स्वरूप हुनुहुन्छ, त्यही ज्ञान स्वरूप हुन्छ। यो जसले यो कुरोलाई यसै जन्ममा जान्दछ, यसै जन्ममा जानु यो कुरो जानेर त्यो तिनै अवस्थालाई, तिनै अवस्थाको साक्षी म, तिनै अवस्थालाई जान्नेवाला म, तिनै अवस्थादेखि म अलग छ भनेर बुझ्नु पर्यो। यति बुझ्नुभयो तपाईँले। जाग्रतको अभिमान गरेर जाग्रतको भोक्ता भएर बस्ने विश्व पनि म होइन, जागतको अवस्था पनि म होइन, जागतको यो प्रपञ्च पनि म होइन, तर यो सबैलाई देख्ने र यसको अनुभव गर्ने चाहिँ म हुँ। जाग्रतबाट यति लिने हो। स्वप्नमा जानुहोस्। अब स्वप्न देखेर स्वप्नको भोग गर्नेवाला तेजस पनि म होइन, स्वप्नको प्रपञ्च पनि म होइन, अनि स्वप्नको प्रपञ्च भोग गर्ने भोक्ता भएर बस्ने त्यो पनि म होइन, तर त्यहाँको अनुभव गर्नेवाला चाहिँ, स्वप्नको अनुभव गर्नेवाला चाहिँ म हुँ। सुषुप्तिको त्यहाँ भोक्ता पनि म होइन, सुषुप्तिको त्यहाँ केही पनि नभएको वस्तु पनि म होइन, तर आनन्द स्वरूप जो हो त्यो आनन्द स्वरूप चाहिँ म हुँ। त्यो आनन्द जो छ त्यो आनन्द चाहिँ म हुँ। सुषुप्तिमा चाहिँ दुईटा मात्रै हुन्छ, तिनवटा हुँदैन, किनकि मन छैन। यसरी तपाईँ तिनै अवस्थामा आफू भएको अनुभव गर्नुहुन्छ। ती सबैबाट अलग्ग हुनुभयो। अब शरीर पनि होइन, शरीर त भर्खर जागृतको अवस्थाको केही क्षणको लामो अवधिमा कति क्षण छ र? तीन अवस्था मात्रै, यो त एक अवस्था मात्रै छ यो शरीर त, जसलाई हामीले मरिहत्ते गरेर यही शरीर म भनेर भनिरहेका छौँ। यो जाबो शरीर त खालि यही जागृत अवस्था मात्रै त हो, सपनामा यो छैन क्यारे, सुषुप्तिमा पनि यो छैन, दुई अवस्थामा त यो छैन नि त, एक अवस्था मात्रै देखिया हो यो। यसैले त्यो भित्रको चेतन जुन तत्त्व हो, शरीर जागृत अवस्थाको शरीरमा भएको चेतन, स्वप्नावस्थामा भएको शरीरभित्रको चेतन, सुषुप्ति अवस्थामा भएको आनन्द अंशको जो चेतन हो, त्यो तिनटै चेतन चाहिँ हाम्रो स्वरूप हो, तपाईँको स्वरूप हो, मेरो स्वरूप हो, हामी सबैको त्यही स्वरूप हो, त्यही आत्मा हो, त्यही ब्रह्म हो। यी शरीरभन्दा भिन्न छ, अलग छ। शरीरमा रोग लाग्यो भने आत्मामा रोग लाग्दैन, किनकि आत्मा अलग्गै हो, शरीर अलग्गै हो। स्वप्नको शरीरलाई बाघले आएर झम्ट्यो भनेदेखि मर्यो, स्वप्नको शरीर मर्यो भने स्वप्नको शरीर मर्छ, आत्मा मर्दैन। याद गर्नुहोस्। झल्यास बिउजिन्छ, बिउजिन्छ, ए मलाई त बाघले झम्टेछ, मेरो शरीर त म त मरिछु, यता बोलिरहेको छ मैले म त मरिछु भन्छ, यहाँ बोलिरहेको छ, मर्छ कहीँ? मर्दैन, छैन। सुषुप्तिमा जाँदाखेरि के पनि थिएन भन्छ, सुषुप्तिमा के पनि थिएन भन्छ, भोलिपल्ट भन्छ अखण्ड आनन्द भयो भन्छ, के पनि थिएन अरे अनि आनन्द भयो अरे। के पनि थिएनको अर्थ आनन्द पनि छैन भन्नु पर्थ्यो नि त, त्यो भन्दैन ऊ, आनन्द भयो, आनन्दसँग म सुतेँ, आनन्दको अनुभव चाहिँ मलाई भयो भन्छ। अब त्यसैले त्यो आनन्द स्वरूप आफू चाहिँ जहिले पनि छ, सदा सर्वदा छ, अरूबाट अलग भएको छ, भिन्न भएको छ। त्यस्तो आत्मालाई हामीले यही जन्ममा बुझ्यौँ भनेदेखि हाम्रो बेडा पार लाग्छ, होइन भनेदेखि हामी कहिले मनसँग र इन्द्रियसँग मिलेर संसारको सुख भोगेर हिँडिरहन्छौँ, वासना बटुलिरहन्छौँ, कहिले मनसँग र वासनालाई बटुलेर स्वप्नको संसारमा घुमिरहन्छौँ र त्यही वासना बटुलेर अर्को जन्मको लागि त्यही सुसंसार लिएर फेरि आउँछौँ। कहिले सुषुप्तिमा गएपछि आत्मा एक हुँदाखेरि, आत्मै भइसक्दाखेरि, आनन्दको अनुभव भइसक्दाखेरि पनि नजानेका कारणले, अज्ञान भएको हुनाले, आफूलाई नजानेका कारणले गर्दाखेरि अज्ञानमा रुमल्लेर बसिरहेका छौँ। यो घुमिरहनुपर्छ, 84 लाख योनिमा घुमिरहनुपर्छ। त्यसैले शास्त्र भन्छ, इह चेद वेदी अथ सत्यमस्ति न चेदिहा वेदिन महते विनष्टि भूतेषु भूतेषु विचित्य धीराः प्रत्यस्मान् लोकात् अमृता भवन्ति। यसै जन्ममा आत्मालाई प्राप्त गर्न सक्यो भने ऊ यो भवसागरबाट पार तर्यो। अब 84 लाख योनिमा ऊ घुम्नु पर्दैन, ऊ ब्रह्म स्वरूपमा स्थित हुन्छ, भगवानमा गएर एकाकार हुन्छ, भगवान शिवजीमा गएर, शङ्कर भगवानमा गएर एकाकार हुन्छ। जो शिवजीको चैतन्य स्वरूप ज्योति स्वरूप हो, त्यही ज्योति स्वरूपमा गएर, त्यही शिव बाबामा गएर एकाकार हुन्छ, शिव स्वरूप हुन्छ। शिव भन्नु र ब्रह्म भन्नु एउटै वस्तु हो, दुईटा होइन। ब्रह्म वेद ब्रह्मैव भवति, जसले यस्तो ब्रह्म तत्त्वलाई जान्दछ ऊ ब्रह्म नै हुन्छ। शिव तत्त्वलाई जसले यसरी जान्दछ ऊ शिव तत्त्व नै हुन्छ। त्यसैले हामीले यस्तो विचार गर्नुपर्छ। यो विश्व तेजस प्राज्ञ विराट हिरण्यगर्भ ईश्वर यो के हो? यो विराट हिरण्यगर्भको ईश्वरको बारेमा हामीले चर्चा गरेका छैनौँ। यो चर्चा चाहिँ त अब भोलि पनि गर्न सकिन्छ। यो चाहिँ के हो भने अहिले विश्व तेजस प्राज्ञ चाहिँ हामीले व्यष्टिमा लियौँ, अब समष्टि छ, समष्टि हुँदाखेरि चाहिँ के हुन्छ? विराट स्वरूप हुन्छ। त्यही जागृत अवस्थाको अभिमानी जीव चाहिँ विराट हुन्छ। अनि सपनावस्थाको विराट स्वरूप चाहिँ नि विराट हुन्छ, विराट हिरण्यगर्भ हुन्छ। ऊ समष्टि चाहिँ नि हिरण्यगर्भ हुन्छ। अनि सुषुप्ति अवस्थाको चाहिँ समष्टि स्वरूप चाहिँ ईश्वर भन्दछ। ऊ अब विराट हिरण्यगर्भ ईश्वर भएर सारा संसार चलिरहेको छ यो व्यष्टि र समष्टिमा। अब विचार गर्नुहोस् त, तपाईँलाई सजिलो भयो। अब चाहिँ यति भएपछि भोग कसले गर्यो आउँछ कुरो। एकातिर तपाईँले सुन्दै जानुहोस्, आत्मा कर्ता भोक्ता प्रमाता होइन। अर्कोतिर आउँछ तपाईँलाई अनुभव भइरहेछ, जाग्रतको अनुभव तपाईँलाई भएको छ, स्वप्नको अनुभव तपाईँलाई भएको छ, सुषुप्तिको अनुभव तपाईँलाई भएको छ। अनुभव गर्नेवाला तपाईँ, शरीर म होइन भन्नुहुन्छ, अनुभव त आत्माले गरिरहेछ। थूल सूक्ष्म कारण तिनैवटा शरीर म होइन भन्दै हुनुहुन्छ। अनि त्यसै तिनै नभएपछि आत्मा हो भन्नु पर्यो। आत्मा हुने बित्तिकै आत्मा भोक्ता होइन, आत्मा भोक्ता नभएपछि जागतको भोग कसले गर्यो? अनि स्वप्नको भोग कसले गर्यो? अनि सुषुप्तिको आनन्दको भोग कसले गर्यो भन्दाखेरि अब विश्व तेजस प्राज्ञ ल्याउनु पर्यो कि परेन? त्यसैले उपाधि ल्याएको कारण त्यही हो, उपाधि आएको कारण छ। के उपाधि आइलाग्यो यो भन्छन् नि, के उपाधि आइलाग्यो? जाग्रत अवस्थामा मन र इन्द्रिय उपाधि आइलाग्यो, सपना अवस्थामा मन र वासना आइलाग्यो, सुषुप्ति अवस्थामा।